साम्बा मनकुमार लाबुङजी हुनुहुन्छ। उहाँलाई धरानमा निकै प्रचलितको रूपमा साम्बालाङ प्रस्तुत हुँदैछ र यसै कार्यक्रमको बिचमा हाम्रा प्रमुख अतिथिज्यूलाई व्यक्तिगत तर्फबाट खदा ओढाएर सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। उहाँहरू व्यक्तिगत रूपमा यहाँ हाम्रो चार्ली माइजू महेन्द्री लौवाजी हुनुहुन्छ, उहाँले प्रमुख अतिथिलाई व्यक्तिगत रूपमा सम्मानका साथ खदा लगाइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथमा यो सिरामसाकमा र च्याब्रुङको स्तम्भ जुन हामीले स्तम्भ लिएर हामीले साम्बा मनकुमार लाबुङको नेतृत्वमा साम्बालाङ प्रस्तुत भइरहेको छ। हामी लिम्बू आदिवासी लिम्बूले हाम्रा नाचहरू हामीमा च्याब्रुङलाई मात्रै हामीले अगाडि बढाइरहेका छौँ र यो येवालाङ, साम्बालाङ, फेदाङ्मा लाङ जुन जुन लाङहरू छ यसले पनि गहन अध्ययन गरेर यसलाई पनि जीवन पद्धतिमा ढाल्नुपर्ने देखिन्छ, यसलाई खोज अनुसन्धान गर्नुपर्ने देखिन्छ। दिनानुदिन हाम्रा येवालाङ, साम्बालाङ जस्ता विभिन्न लाङ, परम्परागत लाङ, ऐतिहासिक लाङ लोप हुँदै गइरहेको यहाँलाई जानकारी गराउँदछु। यहाँ नयाँ शोध अथवा खोज अनुसन्धान गर्नको लागि तपाईँ हाम्रो काँधमा आइपरेको छ। यो साम्बा नृत्य एकदमै लोकप्रिय नृत्य हो जो हाम्रो पुर्खाहरूले नाच्दै आएका छन्। यो नृत्यलाई हेरेर मनन गरिदिनु हुन, अध्ययन गरिदिनु हुन अथवा आनन्द लिइदिनु हुन सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। साथमा हाम्रा यहाँ स्थानीय महानुभावहरूले हाम्रा प्रमुख अतिथि यहाँको किराँत ज्याक्थुङ चुम्लुङको 19 नम्बर वार्ड अध्यक्ष प्रेम
हाम्रो अघि हात मिलाइयो कि मिलाइएन तल
इदिङ्गोज्यूलाई लगायत निर्माण यो सिरामसाकमा केही स्तम्भका निर्माण समितिका संयोजक डोमन माध्यमज्यूलाई व्यक्तिगत रूपमा स्वागत सम्मान गर्दै हुनुहुन्छ। उहाँहरूलाई जो स्वागत सम्मान गरिदिनु हुने माइजूहरूलाई पनि धेरै धेरै धन्यवाद र स्वागत ग्रहण गरिदिनु हुने हाम्रा आजको प्रमुख अतिथि किराँत ज्याक्थुङ चुम्लुङ 19 नम्बर वडा समितिका अध्यक्ष प्रेम इदिङ्गो र सिरामसाकमा के स्तम्भ निर्माण समितिका संयोजक डोमन ताङमादेनज्यूलाई पनि यो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अनि उता चाहिँ के उहाँहरू चाहिँ
अहिले प्रस्तुत भइरहेको यो साम्बालाङ पछि येवालाङ प्रस्तुत गरिनेछ। एकदमै छोटो समयमा येवालाङ प्रस्तुत गरिनेछ। हामीसँग एकदमै समय एकदमै कम छ र येवालाङ प्रस्तुत गरिदिनु हुन हाम्रा धनराज गरुङज्यूलाई तम्चार अवस्थामा रहिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
खै आएन त अन्त सिक्किमको पाहुना है, आएन त सिक्किमको पाहुना आएन। नल्याएको। नल्याएको। विशिष्ट अतिथि राख्ने, विशिष्ट उपमेयर पछि नै राख्ने होला कि उपमेयर पनि आएन। आएन। आउँछु भनेको उसको व्यक्तिगत उसको लागि आएको होइन, अब यसो खबर भनेपछि आफैले म आउँछु भन्नुभन्दा पनि आफूले मोटिभेट गर्नु पर्यो। अनि उसले चाहिँ म व्यक्तिगत रूपमा आएको, अब मेरो तयारी छैन भनेर। उसले उनीहरूको त त्यो अब समय त्यसैको लागि होइन निमन्त्रणा तर दिएको भए योजना आउँछ त्यो हामी जस्तो दामदारी